.com न्युजमा स्वागत छ। म पुनमको। आज मिति 2068 भदौ 5 तदनुसार अगस्त महिनाको 22 तारिक सन् 2011। अब सुरु गरौँ साप्ताहिक गतिविधि समेटेको न्युज नेपाली साइट.com न्युजमा। गुण्डागर्दी नियन्त्रण, अपराधीलाई कारवाही। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालयको नीतिगत प्राथमिकता र कार्ययोजना सार्वजनिक गरेका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाद्वारा शनिबार राजधानीमा आयोजित छलफलमा उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले 6वटा नीतिगत प्राथमिकता र 7वटा कार्ययोजना सार्वजनिक गरेका हुन्। उनका अनुसार नीतिमा जनताको सुरक्षा सरकारको प्रमुख अभिभारा बन्ने मूल मन्त्र बनाएर प्रशासन र सुरक्षाको संयन्त्रले काम गर्नुपर्ने, सरल, निष्पक्ष र प्रभावकारी जनमुखी प्रशासन, सर्वसाधारणलाई केन्द्रमा राखेर काम गर्नुपर्ने आवश्यकतालाई जोड दिएको छ। दलहरूले थप समय माग्ने संकेत। सहमतीय सरकार गठनका लागि राष्ट्रपति डाक्टर रामवरण यादवले दिएको समय समाप्त हुने अघिल्लो दिन शनिबारसम्म प्रमुख दलहरूबीच कसलाई प्रधानमन्त्री बनाउने भन्ने सहमति हुन सकेको छैन। प्रधानमन्त्रीका लागि दावी गर्दै आएका एकीकृत माओवादी र कंग्रेसले भेटवार्ता तीव्र पारेपछि सरकार गठनमा ठोस सहमति जुटाउन सकेका छैनन्। माओवादी र कंग्रेस बीच सहमतीय सरकार बनाउने र आलो पालो नेतृत्व गर्नेमा सहमति भए पनि को पहिला प्रधानमन्त्री बन्ने भन्ने विवाद कायमै छ। माओवादीले उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई र कांग्रेसले वरिष्ठ नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि प्रस्ताव गरेका छन्। 7000 सम्म लडाकु समायोजन गर्ने एमालेको भनाई। 7000 सम्म माओवादी लडाकुलाई सुरक्षा निकायमा समायोजन गर्ने गरी शान्ति प्रक्रिया अघि बढाउन एमाले नयाँ खाका प्रस्ताव गरेको छ। सेना समायोजन विशेष समितिका सदस्य रहेका एमाले महासचिव ईश्वर पोखरेलले तयार पारेको लडाकुको समायोजन तथा हतियार व्यवस्थापन सम्बन्धी खाका शनिबार बसेको स्थायी समिति बैठकले अनुमोदन गरेको छ। नेताहरूका अनुसार प्रस्ताव एकीकृत माओवादी र नेपाली कांग्रेस समक्ष प्रस्तुत गरिसकेको छ। एमाले लडाकुको समायोजन र पुनर्स्थापना प्रक्रिया सुरु नहुँदासम्म यस अघिकै सहमति अनुरूप विशेष समितिले अनुगमन, रेखदेख र नियन्त्रण गर्न आवश्यक प्रबन्ध मिलाउन प्रस्ताव गरेको छ। अब खबर मनोरञ्जन जगतबाट। नायिकाहरूले तीजको लागि फोटोसुट गरे। नायिकाहरू सृजना बस्नेत र शुभेच्छा थापाले तीजको उपलक्ष्यमा तीजको रहर कार्यक्रम आयोजना गर्ने भएका छन्। भाद्र 10 गते राजधानीको खिचा पोखरी अवस्थित पिपल्स प्लाजामा आयोजना गर्ने भनिएको छ। तीजको रहर कार्यक्रममा विभिन्न गायक गायिका तथा नायक नायिकाहरूको उपस्थिति रहने आयोजक शुभेच्छा इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडकी अध्यक्ष नायिका शुभेच्छा थापाले जनाइन्। नायिकाहरूले तीजको अवसरमा तीज विशेष पहिरनमा सजिएर नेपाली साइट.कमका लागि फोटोसुट पनि गरेका थिए। 3 स्टार स्टुडियो कुपन्डोलमा नेपाली साइट.कमका अफिसियल फोटोग्राफर प्रद्युम्न केसीले नायिकाहरूको फोटोसुट गरेका थिए। नेपाली साइट.कमको तीज स्पेशल फोटोसुटमा नायिका सृजना बस्नेत, नायिका शुभेच्छा थापा र नव नायिका एवं मिस टुरिज्म पिस नेपाल 2011 रुसा केसी रहेका छन्। भाद्र 10 गते हुने तीजको रहर कार्यक्रमलाई नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने भनिएको छ भने अफिसियल वेब पार्टनरको रूपमा नेपाली साइट.कम रहेको छ।
भदौ 10 गते जुन पिपल्स प्लाजामा तीजको रहर भन्ने जुन हामीले शुभेच्छा थापा र म स्वयं हामी दुईजनाले चाहिँ तीजको कार्यक्रम गर्दैछौँ र त्यसको लागि फोटोसुट गरेको हो र अर्को नेपाली साइट.कम त्यसको लागि पनि हामीले फोटोसुट गरेका हौँ र एकदम रमाइलो भइरहेको छ। नयाँ जुन तीजको गेटअपमा यो फोटोसुट गर्न पाउँदा खुसी, हर्ष, एकदम बिन्दास भइरहेको छ। यही भदौ 10 गते पिपल्स प्लाजामा हामी आउँदैछौँ तीजको रहर लिएर तपाईँहरूसँग नाच्न। के तपाईँहरू तयार हुनुहुन्छ हामीसँग नाच्न?
रोलिङ भइरहेछ है, के के गर्ने हो गर्नुहोस्।
गाई जात्रे महोत्सवमा दर्शकको घुइँचो। गाई जात्रा महोत्सव राजधानीको राष्ट्रिय सभागृह तथा प्रज्ञा भवनमा सञ्चालन भइरहेको छ।
प्रज्ञा भवनमा तिते जिरे मेरी बासे शीर्षकमा गाई जात्रा कार्यक्रम सञ्चालन भइरहेको छ भने राष्ट्रिय सभागृहमा ज्याकुटी गाई जात्रा सञ्चालन भइरहेको थियो। तिते जिरे गाई जात्रा कार्यक्रम भने भाद्र 14 गतेसम्म सञ्चालन हुने कुरा आयोजक संस्थाले जनाएको छ। यता राष्ट्रिय सभागृहको गाई जात्रा हास्य व्यङ्ग्य कार्यक्रम भने भाद्र 4 गते समापन भएको छ। तिते जिरे मेरी बासे गाई जात्रा महोत्सवमा दीपक राजगिरी, दिपाश्री निरौला, सुरवीर पण्डित, सीताराम कटेल, कुञ्जना घिमिरे, केदार घिमिरे लगायतका हास्य अभिनेता अभिनेत्रीहरू छन्।
अघिदेखि चुपै लागेर छु।
यो साताका लागि nepalisite.com news यति नै। यदि तपाईहरुको सल्लाह सुझाव भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। हेर्दै रहनुहोला अ कम्प्लिट ई म्यागजिन nepalisite.com। बिदा माग्दछु म पुनम, नमस्कार।